टर्कीको एक सैन्य कार्गो विमान जर्जियाको पूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य सहित विमानमा सवार सबै 20 जनाको मृत्यु भएको छ। टर्कीको रक्षा मन्त्रालयका अनुसार उक्त C-130 Hercules विमानले मंगलबार दिउँसो अजरबैजानको पश्चिमी सहर गन्जाबाट उडान भरेको थियो र केही समयपछि जर्जियाको आकाशीय क्षेत्र पार गर्दै गर्दा दुर्घटनामा परेको हो। विमानमा रहेका सबै 20 जना सुरक्षाकर्मी र प्राविधिक जनशक्तिको मृत्यु भएको जनाइएको छ। टर्कीका रक्षा मन्त्री यासर गुलरले आफ्नो आधिकारिक एक्समा विज्ञप्ति प्रकाशित गर्दै अजरबैजानबाट स्वदेश फर्किँदै गरेको C-130 सैन्य कार्गो विमान दुर्घटनामा परी 20 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। अजरबैजानका संचार माध्यमहरूले प्रकाशित गरेका प्रत्यक्ष दृश्यहरूमा विमान हावाबाट तीव्र रूपमा खस्दै जमिनमा ठोकिएपछि ठूला ठूला टुक्रामा फुटेको र वरिपरि धुवाको मुस्लो उठेको देखिएको छ। जर्जियाको एयर ट्राफिक कन्ट्रोलका अधिकारीहरूले विमान आफ्नो हवाई क्षेत्रमा प्रवेश गरे लगत्तै राडार सम्पर्क हराएको जानकारी दिएका छन्। दुर्घटनामा परेको C-130 Hercules विमान अमेरिकी कम्पनी लकहिड मार्टिनद्वारा निर्मित हो। यसलाई विश्वभरका सेनाहरूले मालसामान र जनशक्ति ढुवानीका लागि प्रयोग गर्दै आएका छन्। खराब मौसम वा प्राविधिक समस्या दुर्घटनाको सम्भावित कारण हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ।